दुईवटा महत्त्वपूर्ण विषयबारेमा तपाईँहरू समक्ष कुरा गर्न गइरहेको छु। यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो महत्त्वपूर्ण छ। मैले धेरै न्युजहरू बनाएको छु तपाईँहरूको लागि, प्रुफ पनि देखाएको छु, तर धेरै साथीहरूले मैले बनाएको न्युजलाई फेक, झुटो न्युज किन पोस्ट गरेको अनि यसले पैसा कमाउन लागि मात्रै यसले यो न्युज बनाएको भनेर भन्ने गर्छ होइन। मेरो काम तपाईँहरूलाई कुनै एउटा अपडेट दिने काम हो र तपाईँहरूलाई मैले एउटा कुनै जानकारी दिने काम हो। किनभने म एउटा युट्युबर नभइकन मेरो एउटा नेपाली दाजुभाइको नाताले, हामी सबै एउटा नेपाली हो भन्ने नाताले, किनकि यो काम गलत हो, यो काम राम्रो हो, साउदी अरबमा यस्तो अपडेट आउँदैछ, साउदी अरबमा यस्तो हुँदैछ भनेर मैले तपाईँलाई यसको बारेमा पुरै जानकारी गरिरहने हो। मेरो गराउने काम हो, म गरिरहन्छु। बाँकी विषय तपाईँहरूको हातमा छ। धेरै साथीहरूले यसले झुटो न्युज बनायो, यसले पैसा कमाउन लागि मात्रै न्युज बनायो भनेर भन्ने गर्छ, त्यो तपाईँहरूको सायद भ्रम होला। किनभने यो एउटा पैसाको लागि मात्रै नभएर एउटा साउदी अरबमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरूको लागि, इन्डियाको धेरै मिडियाहरू छ साउदी अरबमा, धेरै युट्युबरहरू छ, किनकि साउदी अरबको बारेमा, इन्डियाको बारेमा अपडेट दिइरहन्छ। किनकि हाम्रो नेपालको बारेमा साउदी अरबमा केही युट्युब च्यानलहरू थिएन र कुनै पनि एउटा जानकारी आउन धेरै समस्या थियो, किनभने सबै कुराहरू लेखेको भरमा मात्रै हुँदैन। त्यही कारणले गर्दा मैले पनि एउटा युट्युब च्यानल क्रिएट गरेर जानकारी गराउने कोसिस गरिरहेको छु। एउटा नयाँ अपडेट कुनै पनि विषयको बारेमा तपाईँलाई सबै कुरा जानकारी होस् भनेर साउदी अरबको बारेमा नयाँ ताजा अपडेट तपाईँहरू समक्ष म सधैँभरि सेयर गरिरहनेछु। र अर्को कुरा साथीहरू, साउदी अरबको बारेमा दुईवटा अपडेट आइसकेको छ। यो अपडेट तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, यदि तपाईँ साउदी अरबमा हुनुहुन्छ र तपाईँले इलिगल कुनै पनि मान्छेलाई, हाम्रो नेपाली दाजुभाइ धेरै हुनुहुन्छ साउदी अरबमा, कि तपाईँले ट्याक्सी चलाउनुहुन्छ, तपाईँ कुनै गाडी चलाउनुहुन्छ, तपाईँ कुनै ड्राइभर हुनुहुन्छ, तपाईँ नेपालदेखि साउदी अरब ड्राइभर भिसामा आउनुभएको छ र कोही इलिगलहरूलाई कसैको इकामाको डेट सकेको छ, कसैलाई हुरुप लागेको छ भने यस्तो मान्छेहरूलाई तपाईँले ट्याक्सीमा चढाउनु भयो भने या तपाईँलाई ट्याक्सीमा कुनै पनि चेक गर्ने ठाउँमा गएर पक्राउ गऱ्यो भने तपाईँलाई पनि जरिवाना लाग्नेछ। किनभने जसको हुरुप लागेको छ, जसको साथमा इकामाको डेट सकेको छ, त्यो मान्छे सिधै रूपमा इलिगल हुन्छ र त्यसो इलिगल भइसकेपछि तपाईँलाई पनि त्यसको जरिवाना लाग्नेछ। त्यो मान्छेलाई त जरिवाना लाग्छ, तर त्यो मान्छेलाई भन्दा बढी तपाईँलाई जरिवाना लाग्नेछ। नेपाली दाजुभाइहरू धेरै हुनुहुन्छ रियाद साइडमा, जिद्दा साइडमा ट्याक्सी चलाउने, तपाईँले होस गरेर जुनसुकै मान्छेहरू पहिला तपाईँको ट्याक्सी चढ्छ त्यो मान्छेको इकामा चेक गर्नुहोला र त्यो मान्छेको इकामा छ कि छैन, इकामाको डेट कति छ। तपाईँले कुनै पनि ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँले यो कुरा बुझ्न धेरै जरुरी छ, किनभने तपाईँलाई पछि गएर धेरै समस्या नपरोस्, तपाईँलाई फाइन नपरोस्, तपाईँलाई जरिवाना नपरोस्। यो जानकारी मैले तपाईँलाई आज अर्को एउटा अपडेट आएको छ साथीहरू, एउटा खुसीको कुरा पनि हो। हाम्रो नेपाली दाजुभाइ धेरै हुन्छ साउदी अरबदेखि नेपाल जान लागि एक्जिट भिसा, जो एक्जिट फाइनल एक्जिट लाग्छ र फाइनल एक्जिट लागिसकेपछि तपाईँ 60 दिनभित्रमा गएन भने फेरि पनि नयाँ इकामा बनाएर तपाईँ नेपाल जानुपर्ने हुन्छ। इकामा बनाउन 10,000 12,000 रियाल लाग्ने थियो साउदी अरबमा, यति धेरै महँगो इकामा थियो। र अर्को कुरा साथीहरू, अहिले एउटा खुसी खबर के आएको छ भने अब तपाईँले इकामा 3 महिनाको पनि बनाउन सक्नुहुन्छ, 6 महिनाको पनि बनाउन सक्नुहुन्छ, 9 महिना पनि बनाउन सक्नुहुन्छ। प्राइभेट सेक्टरमा काम गर्छ, जो कम्पनीमा काम गर्छ, सुपर मार्केटमा काम गर्छ, तपाईँहरू जो सुकै ठाउँमा काम गर्ने साथीहरूले पनि यसको फाइदा लिन सक्नुहुन्छ। जस्तै मैले अघि नै भनिसकेँ, तपाईँहरू एक्जिट भिसा लागेको छ नेपाल जानलाई भने तपाईँको इकामाको डेट सक्यो, तपाईँको म्याद सक्यो भने फेरि पनि 3 महिनाको इकामा बनाएर जान सक्नुहुन्छ। र तपाईँको ठिकै छ, तपाईँलाई म अझै 2-3 महिना बसेर जान्छु, 6 महिना बसेर जान्छु भने पनि इकामाको डेट 6 महिना बढाएर फेरि पनि जान सक्नुहुन्छ। तर यसको फाइदा चाहिँ कसले लिन सक्दैन भने जो मजरामा काम गर्छ, जो आमिल मन्जलीको भिसा छ, जसको इकामा अलिकति सस्तो छ, ड्राइभर भिसामा जो साउदी अरबमा छ, उहाँहरूको लागि भने चाहिँ यो नियम लागू हुने छैन, उहाँहरूले यसको फाइदा छैन साउदी अरबमा, उहाँहरूले चाहिँ यसबाट फाइदा लिन सक्दैन। जो प्राइभेट सेक्टरमा काम गर्ने छ उहाँहरूले यसको फाइदा लिन सक्नुहुन्छ। साथीहरू, मैले दुईवटा विषयबारेमा तपाईँलाई जानकारी गराएँ र मैले धेरै विषयबारेमा तपाईँहरू समक्ष जानकारी गराउँदै आएको छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगैको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। यस्तै खालको भिडियो लिएर म तपाईँहरू समक्ष आउनेछु। यो भिडियो तपाईँले आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला, किनभने यस्तै विषयबारेमा उहाँहरूलाई पनि पुरै जानकारी होस्। नमस्ते, जय नेपाल।